घरमा भित्रिँदा तिमी पनि मेरो घरमा छोरा बनेर भित्रिदेऊ। तिम्रो घरमा एउटा बुहारीको खाँचो छ, तर मेरो घरमा छोरा बनेर आउने ज्वाइँको माया।
सायद मलाई पनि कोही बुझ्ने मान्छे भएको भए पटक पटक कसम खानुपर्ने थिएन। सायद मलाई पनि कोही बुझ्ने मान्छे भएको भए पटक पटक कसम खानुपर्ने थिएन। अनि सबै बुहारी तिमी जस्तै बुझ्ने भएको भए बुढेसकालमा कोही सासू ससुरा वृद्धाश्रम जानुपर्ने थिएन।
अरू कसैलाई होइन, बस तिमीलाई पालिदिन्छु। अरू केटीलाई किन हेर्छौ माया? मसँग बिहा गर न, तिमीलाई त म रक्सी पालेर पनि पालिदिन्छु।
ठिकै छ, केही भएन, तर ठेक्कामा लान लाएको रक्सी आधा गिलिन कसरी भयो भनेर त झगडा नगर्नु नि।
दिदी, तपाईँको नाम के हो नि? ए, नामै फुलमाया रहेछ। अनि माया चाहिँ कति गर्नुहुन्छ नि?
कति माया गर्छौ भनेर नसोध न।
ल ल, सोध्दैन, बरु आउनु एउटा टिकटक बनाऊ।
टिकटक बनाऊँ भने जागरै लाउँदैन।
अरे
झुकेगा नहीं।
यस्तो डायलगमा बनायो भने जागर आफै आइहाल्छ नि।
फलोवर्स नि छैन, लाइक पनि आउँदैन।
लाइक फलोवर आउनलाई त त्यो कपाल कोरेर बनाउनु पर्यो नि। होइन, कस्तो हो के तपाईँ घमण्डी हो र?
हामी घमण्डी ब्रो, हामी घमण्डी हो।
यस्तो घमण्ड कहिले गर्नुहुन्न, बुझ्यौ? मान्छेले कुरा काट्छन्।
कुरा काट्ने मान्छेले काटुन्।
झन् राम्रो सिकाइरहेको छु, यति पनि थाहा छैन कि के हो? डार्लिङ रे, फेरि कसको बेबी? तपाईँ को हो र? आमामा, बोक्सी पो होइन? तपाईँ कस्तो बोक्सी हो र?
त्यो बोक्सी जसले जे पनि गर्न सक्छ।
ल त्यसो भए भन त, के गर्न सक्छौ नि?
मोहनी लाउन सक्छ।
हेर्दा त मान्छे जस्तै देखिन्छौ त।
मेकअप गर्दाखेरि त हेर्नु त।
या हेर्दिन म त, केही होइन। अनि तपाईँलाई बोक्सी चाहिँ केले बनायो नि? होइन, रातका कुराले नि कोही बोक्सी हुन्छ? भो भो, कसैले बुझाउनु पर्दैन। अनि पानी चाहिँ कताको खान्छौ नि? होइन बोक्सी दिदी, यत्रो झरनाको पानी कसरी खानुहुन्छ? केही हुँदैन?
मरिजा।
हजुर हजुर। होइन, त्यस्तो के चाल बुझ्नु भयो र मेरो? अब 50-60 वर्षको बुढो मान्छेको कहाँबाट बैंस फिर्ता ल्याउनु हो मैले? पैसा त छोड्दैन म, ल्याउनु ल्याउनु। अब बिहे गर्नुपर्छ। ल आशीर्वाद दिनुस् त केही। तपाईँको नि 50 वर्षसम्म बिहे नै नहोस्, कोही केटाले मनै नपराओस्।
मलाई अनेक थरी भन्ने मुखमा किरै परी जाओस्।
होइन, के भो? कसको हो र? त्यस्तो नभन न, अब मसँग ब्रेकअप गरेर के गर्छौ?
यस्तो माया बजारमा किन्छु म।
बजारमा किन्नुभन्दा यी हेर, मसँग जति नि नोट छ।
नला बाबु मसँग नोटको धाम।
त्यसो भए यहीँ रहन त।
कहाँ कदर हुन्न त्यहाँ रहन्न।
अब तिमीले नि त्यस्तो भनेपछि मैले के बुझु के?
चोटको बदला चोटै हो बुझिर।
त्यस्तो नभन न, मेरा लागि यति त ठाउँ होला नि मनैमा।
तेरा लागि ठाउँ छैन मनैमा।
पहिला पहिला गिफ्ट दिँदा चाहिँ ठाउँ छ भन्ने, अनि अहिले यस्तो भनेर हुन्छ?
पैसा तैँले दिएका सबै चिज।
भो भो, बरु ब्रेकअप पार्टी कहिले दिन्छौ भन।
ब्रेकअप पार्टी आजै नै दिन्छु म।
आजबाट के भो थाहा छ?
हामी हिँड्ने बाटो नै अलग हो।
त्यही त, तर यतिसम्म नि नगरिदिए हुन्थ्यो।
तँलाई अब फेसबुकमा ब्लक हो।